मत्तीको किताब 6 अध्यायको 33 पदमा यो लेखिएको छ।
तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्।
यसकारण प्रिय हो, बाइबलमा यो पनि लेखिएको छ, यदि कसैले सारा संसार हात पारे तापनि उसले आत्मा गुमायो भने उसलाई के फाइदा भयो र? उसले आफ्नो प्राणको सट्टामा के देला? मत्ती 16:26 पदमा यो कुरा लेखिएको छ, यदि कसैले सारा संसार हात पारे तापनि आत्मा गुमाए भने उसलाई के फाइदा भयो र?
किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुनेछ र?
सारा संसारलाई हात पारे पनि आत्मा तिमीले गुमायौ भने, सारा संसारलाई हात पारे पनि आत्मा तिमीले गुमायौ भने, मित्र तिमीलाई छैन केही लाभ, मित्र तिमीलाई छैन केही लाभ, यो जीवन पाएर। प्रेममय आवाज ख्रिस्टको सुनेर हृदय खोलिदे, प्रभु येशूको चरण परी अनन्त मुक्तिले, प्रभु येशूको चरण परी अनन्त मुक्तिले। यसकारण प्रिय दाजुभाइ दिदीबहिनी मातापिताहरू, कसैले सारा संसार हात पारे तापनि उसले आफ्नो आत्मा गुमायो भने त्यसको मतलब प्रभु यीशुलाई विश्वास नगरी मर्यो भने ऊ स्वर्ग जान सक्दैन, तर नरक जानुपर्छ। नरकमा अनन्त अनन्तसम्म आगोको भट्टीमा जलिरहनु पर्छ, जलिरहनु पर्छ। यो कति पीडा र दुःखको कुरा हो प्रिय दाजुभाइ दिदीबहिनी मातापिताहरू। नरकको आगोको भट्टीमा जलिरहे पनि आगो कहिले निप्दैन, अनि त्यो मानिसको आत्मालाई आगोले जलाएर करोडौँ अरबौँ वर्ष जलाए पनि त्यो मानिसको आत्मा कहिले खाक्करिने हुँदैन। यसै कारण नरकमा जानु र त्यो आगोमा जल्नुलाई दोस्रो मृत्यु भनिएको छ। याद गर्नुहोस्, दोस्रो मृत्यु। तपाईँले सुन्नु भएको छैन होला, मानिसको दुईटा मृत्यु हुन्छ भनेर। एउटा शरीरमा मृत्यु हुन्छ, शरीरको मृत्युले उसको दुःख हरण हुन्छ, तर आत्माको मृत्युले चाहिँ अनन्त अनन्तसम्म आगोको भट्टीमा जल्न जानुपर्छ। यसै कारण एउटा मानिसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नै पर्छ, प्रिय हो, गर्नै पर्छ, यो अनिवार्य छ। तपाईँहरू पनि सबै स्वर्ग जान चाहनुहुन्छ। अहिले हामीले तपाईँहरूलाई सोध्यौँ भने तपाईँ नरक जान चाहनुहुन्न। हामी भन्छौँ यो राम्रो कुरा हो। त यदि तपाईँ साँच्चै स्वर्ग जान चाहनुहुन्छ भने तपाईँलाई स्वर्ग लानुहुने प्रभु येशू जो बाटो सत्य र जीवन हुनुहुन्छ, प्रभु यीशुलाई विश्वास गर्नुहोस्। प्रभु यीशु जसले परमेश्वर भइकन पनि पुत्रको रूप धारण गरी, मानव चोलाको रूप धारण गरी यो संसारमा आजभन्दा 2024 साल कन्या मरियमको विवाह नगरिएको स्त्रीको गर्भबाट जन्म लिई आउनुभयो। के यो कुरा तपाईँलाई विश्वास लाग्छ? परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। मानिसको निम्ति सब कुरो असम्भव हुन सक्छ, कन्या मरियम बिना पिता प्रभु येशू पवित्र आत्माको सामर्थ्यद्वारा यो संसारमा जन्म लिई आउनुभयो। यो परमेश्वरको उपहार हो। यो परमेश्वरको हामी पापी मानिस जातिप्रतिको एउटा योजना हो। किनभने बाइबल पवित्र शास्त्र भजन सङ्ग्रह 51:5 यस्तो लेखिएको छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भए र पापमा मेरी आमाले मलाई गर्भधारण गरी। मानिस जन्मेको पापी हो। पापीको मतलब अपवित्र हो। अपवित्र मानिस स्वर्ग जान सक्दैन। स्वर्ग जान नसकेपछि नरक जानै पर्छ। जाँदिन भनेर हुँदैन, रोएर कराएर चिच्याएर पनि हुँदैन। प्रिय हो, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भनिकन पवित्र शास्त्र बाइबल रोमीको किताब 6 अध्यायको 23 पदमा लेखिएको छ। यसकारण याद गर्नुहोस्, मानिस जन्मै पापी भएको कारणले पापको ज्याला मृत्यु, त्यो दोस्रो मृत्यु, नरकमा जानै पर्छ, जानै पर्छ। अरे कस्तो अचम्म, कस्तो मृत्यु, आगोले जलाएर पनि उसको मृत्यु नहुनु, यसलाई दोस्रो मृत्यु भनिएको छ। आगोले पोलेको पीडा सहिरहनु, त्यो वेदना सहनु, दिनरात रुँदै कराउँदै चिच्याउँदै कालिँदै तडपिँदै मलाई बचाऊ मलाई बचाऊ भन्दै प्रभु येशूलाई पुकार गर्नु बाहेक केही हुँदैन। तर त्यो मानिस जसले संसारमा हुँदा प्रभु येशूलाई विश्वास गरेन, नरकमा गएपछि अब उसले प्रभुलाई विश्वास गरे पनि प्रभुले उसको प्रार्थना सुन्नुहुन्न। प्रभुले उसलाई अब त्यो नरकको आगोको भट्टीबाट निकाल्नुहुन्न। यसै कारण अनुग्रहको समय छँदै प्रभु येशू ख्रीष्टलाई विश्वास गर भनिएको छ। आज सारा संसारमा यो क्रिसमस
मनाइराखेको छ। यो क्रिसमस जो प्रभुको जन्मदिनलाई संकेत गर्दछ। प्रभुको जन्म हुनु आवश्यक थियो, किनभने यदि प्रभुको जन्म भएन भने शरीरमा मृत्यु पनि हुन सक्दैन। हुन त परमेश्वरको जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन, तर यो प्रभुको जन्मदिनको कुरा जो छ त्यो चाहिँ शरीरको जन्मको कुरा हो, किनकि प्रभु येशू अनन्तकालको परमेश्वर हुनुहुन्छ। उहाँको सुरु पनि छैन, उहाँको अन्त पनि छैन, उहाँ आदि अन्त परमेश्वर हुनुहुन्छ। प्रभु येशूलाई कसैले बनाएको होइन, उहाँ आफै आप परमेश्वर हुनुहुन्छ, जसले सारा संसार, संसारमा भएका यावत थोकलाई सृष्टि गर्नुभयो अनि मानिस जातिलाई पनि छैटौँ दिनमा आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। तपाईहरू जसले प्रभु येशूको विषयमा बुझ्नु भएको छैन, बुझेर पनि विश्वास गर्नुभएको छैन, प्रभु येशू हामी क्रिस्चियनहरूको मात्र परमेश्वर हुनुहुन्न। प्रभु येशू सारा संसारको उद्धारकर्ता, मुक्तिदाता र शान्तिदाता प्रभु हुनुहुन्छ। यिनै प्रभु येशू जसले पापको कारणले अब मानिस नरकमा जाने भयो भनेर हामीलाई उहाँले सृष्टि गर्नुभएको कारणले हामीप्रति उहाँ दुखित हुनुभयो। अब मैले सृष्टि गरेको यो मानिस नरक जाने भयो, युगानुयुग आगोको भट्टीमा जल्नु पर्ने भयो। प्रभु दुखित हुनुभयो। परमेश्वर पिता पवित्र आत्माको बीचमा स्वर्गमा बैठक भयो। अब के गर्ने, अब के गर्ने? परमेश्वर बुद्धिमान परमेश्वर हुनुहुन्छ, उहाँले उपाय गर्नुभयो। प्रभु येशू पुत्रको रूप धारण गरी मानिस चोलाको रूपमा यो संसारमा आउनुभयो। परमेश्वर आफै यो संसारमा आउन सक्नुहुन्न, सक्नुभयो भने पनि परमेश्वर जब आउनुहुन्छ भने सबै मानिस भस्म हुन्छ।
परमेश्वरलाई कसैले मार्न सक्दैन, कसैले कुट्न पिट्न सक्दैन। यसकारण परमेश्वर आफै आफ्नो पुत्र येशूको नाम धारण गरेर यो संसारमा कन्या मरियमको कोखबाट आजभन्दा 2024 साल अगाडि पवित्र आत्माको सामर्थ्यबाट जन्म लिई आउनुभयो। आज यो क्रिसमस उहाँको जन्मदिनलाई सङ्केत गर्दछ। यसै कारण हामी यो क्रिसमसको दिनमा तपाईहरूलाई यो मुक्तिको सुसमाचार, प्रभु येशूको जन्म अनि मृत्युको विषयमा सुसमाचार सुनाउन आइरहेका छौँ। तपाईहरू भन्नुहोला, परमेश्वर कसरी मानिस हुन सक्छ? अघि हामीले भनिसक्यौँ, परमेश्वरको निम्ति कुनै कुरो असम्भव छैन। परमेश्वर मर्न सक्नुहुन्न, यसकारण मानिस त मर्न सक्छ। यसकारण मानिसको रूप धारण गरी प्रभु येशू यो संसारमा हामी पापीको पापको निम्ति, जो हामी पापीले मर्नुपर्ने मृत्यु थियो, नरकमा जल्नुपर्ने दण्ड थियो, त्यो मृत्यु प्रभु येशूले मरिदिनु भएको कारणले प्रभु येशूमा पापको क्षमा छ, महान मुक्ति छ। प्रभु येशूबाट स्वर्ग जाने निश्चयता छ, शान्ति आनन्द छ, नरकको दण्डबाट छुटकारा छ। यसै कारण लेखिएको छ, पहिला यूहन्ना 3:16 लेखिएको छ, भक्तिको रहस्य त महान छ, यसमा कुनै विवाद छैन। परमेश्वर स्वरूपमा प्रकट हुनुभयो, शरीरमा प्रकट हुनुभयो, स्वर्गदूतद्वारा प्रचारिनु भयो, यस प्रकारले आत्माद्वारा प्रचारिनु भयो, मानिसहरूको बीचमा प्रचारिनु भयो, यस प्रकारले संसारमा प्रचारिनु भयो अनि महिमामा उठाइयो भनिकन पहिला तिमोथी 3 अध्यायको 16 पदमा लेखिएको छ।
अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ। परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो र महिमामा माथि लगिनुभयो।
यसमा कुनै विवाद छैन, परमेश्वर शरीरमा प्रकट हुनुभयो, यो संसारमा यस प्रकारले मानव स्वरूपले आउनुभयो, यो रहस्यको कुरा हो। भक्तिको भेत्ता बडो गम्भीर छ, ईश्वरले मानिस रूप लिएर आए। भक्तिको भेत्ता बडो गम्भीर छ, ईश्वरले मानिस रूप लिएर आयो। दूतले देख्यो प्रचार गर्यो, दूतले देख्यो प्रचार गर्यो। यस प्रकारले भक्तिको भेद रहस्य छ त्यहाँ। यसकारण याद गर्नुहोस्, त्यहाँ लेखिएको छ, हामी सुन्छौँ तिम्रै बानी, निहार्दछौँ तिम्रो चेहरा, प्यारा येशू तिमी बिना सुन्दैनौ हेर्दैनौ अरू कसैलाई भनिकन लेखिएको छ। प्रियजन हो, आज तपाईँले यस संसारको रङ्गी चङ्गीमा कसलाई हेरिरहनु भएको छ? आज तपाईँले यस संसारमा के खोजिरहनु भएको छ? याद गर्नुहोस्, प्रभु येशूले कलवरीको क्रुसबाट दुई हात फैलाएर मलाई हेर भनेर अनि बाँच भनेर भनिरहनु भएको छ। यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, 251 हुन सक्छ। यसकारण प्रिय दाजुभाइ दिदीबहिनी मातापिताहरू हो, प्रभु येशूलाई विश्वास गर्नुहोस्। प्रभु येशूको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ भनिकन लेखिएको छ। हे प्रिय दाजुभाइ दिदीबहिनी मातापिताहरू, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको आफ्नो धर्म छोडेर अर्काको धर्म लिनु भनेको होइन। प्रभु येशूलाई विश्वास गर्नु भनेको आफ्नो समाज छोडेर अर्कोको समाजमा पस्नु भनेको पनि होइन। यो धर्मको कुरा होइन प्रिय हो। धर्मले मुक्ति दिँदैन, धर्मले पाप क्षमा गर्न सक्दैन। धर्म राम्रो कुरा हो। धर्मले चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, लडाइँ झगडा नगर्नु, काटमार नगर्नु भनेर सन्देश दिन्छ। यो राम्रो कुरा हो। धर्मले मानिसलाई केही हदसम्म राम्रो बनाउन सक्छ प्रिय हो, तर पाप क्षमा मुक्ति चाहिँ कुनै कुराले दिँदैन। केवल प्रभु यीशु जसले कलवरीको क्रुसमा उहाँको हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी मागी आफ्नो शरीरमा असह्य पीडा, वेदना, यातना, दुःख, दर्द, कष्ट सही सहीकन आफ्नो प्राणलाई अर्पण गर्नुभयो। यस प्रकारले प्रभु यीशु मर्नुभयो, गाडिनुभयो, तर तेस्रो दिनमा बौरी उठ्नुभयो। प्रिय हो, परमेश्वरलाई मृत्युले मार्न सक्दैन, न त कसैले। यो किन यो तपाईँले ठिक्क गरिरहेको थियो, हेर्नु न कता कता फर्काइरहेछ। प्रभु यीशु यस प्रकारले मर्नुभयो, गाडिनुभयो, तर तेस्रो दिनमा बौरी उठ्नुभयो। मृत्युले प्रभु यीशुलाई मारेको मारेको गर्न सकेन, किनकि परमेश्वरलाई मृत्युले मार्न सक्दैन। सट्टामा मृत्यु परमेश्वरको हातमा हुन्छ। दोस्रो कुरा, पापको ज्याला पो मृत्यु हो त। यसकारण याद गर्नुहोस्, भएन हो, एकैछिन त यहाँ नचलाउनु पर्ने नि कसैले। यसकारण प्रिय दाजुभाइहरू, प्रभुमा कुनै पाप थिएन अनि कहिले पनि हुँदैन त। मृत्युले कसरी मार्न सक्यो? सकेन। मृत्युको खिललाई तोडी प्रभु यीशु तेस्रो दिनमा बौरी उठ्नुभयो। प्रियजन दाजुभाइ, दिदीबहिनी, मातापिताहरू, के तपाईँलाई यो कुरा विश्वास लाग्छ? प्रभु यीशु मरेकाहरूबाट बिउतनेमा जेठो हुनुहुन्छ। विश्वास गर्नुहोस्, प्रभु यीशुले तपाईँलाई आशिष दिनुहुनेछ, पापदेखि छुटकारा दिनुहुनेछ। प्रभुले कलवरीको क्रुसमा बगाउनु भएको रगतले तपाईँको पापलाई धोइदिनुहुनेछ। तपाईँलाई पापदेखि मुक्ति दिइकन पवित्र बनाई नरकको दण्डदेखि छुटकारा दिइकन स्वर्ग राजको भागीदार बनाउनु हुनेछ। यसकारण प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्। परमेश्वर मानिसको रूपमा आउनुभएको सम्बन्धमा फेरि पनि हामी भन्छौँ, अघि मानिसको रूपमा आउने
ईश्वर हो र नै आश्चर्य जन मानिसको रूपमा आउने ईश्वर हो र नै आश्चर्य जन काम गर्यो। मानिसको रूपमा आउने ईश्वर हो र नै आश्चर्य जन काम गर्यो। मानिसबाट नहुने काम, मानिसबाट नहुने काम, प्रभुजी महिमित छौ, महिमा होस् तिम्रै। प्रभुजी अद्भुत छौ, महिमा होस् तिम्रै। हामी सुन्छौ तिम्रै वाणी, निहार्दछौ तिम्रै चेहरा, प्यारा येशू सुन्ने बिना सुन्दैनौ हेर्दैनौ अरू कसैलाई। प्यारा येशू तिमी बिना सुन्दैनौ हेर्दैनौ अरू कसैलाई।
जसले प्रभु यीशुलाई हेर्छ उसले पाप क्षमा पाउँछ, नरकको दण्डबाट छुटकारा पाउँछ, उसले शान्ति पाउँछ, उसको जीवन सफल हुन्छ। प्रिय हो, प्रभु यीशुलाई विश्वास गर्ने मानिसले जे मनमा इच्छा गर्छ, यदि त्यो राम्रो छ भने प्रभुले उसको मनसाय पुरा गरिदिनुहुन्छ। प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने मानिस शरीरमा पनि कहिले गरिब भएर जाँदैन। परमेश्वरको आशिषले उसलाई भरिपूर्ण पार्नुहुन्छ। किनभने जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्दछ उनीहरू परमेश्वरको छोराछोरी हुन्छ। संसारमा पनि धनी मानिसको छोराछोरी धनी हुन्छ। त्यस्तै प्रकारले प्रभु परमेश्वर कति धनी हुनुहुन्छ। येशूलाई विश्वास गरेर जो परमेश्वरको सन्तान छोराछोरी हुन्छ ऊ कहिले गरिब हुँदैन। प्रभुले उसलाई आशिष दिइकन उसको लिभिङ स्ट्यान्डर्ड पनि बढाउँदै बढाउँदै लानुहुन्छ। यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। हामी तपाईँहरूको लागि यो प्रचार गर्नलाई त्यसै आएका होइनौँ। धेरै प्रार्थना गरेर यो प्रचारबाट जतिले प्रभु येशू मुक्तिदाता हुनुहुन्छ, शान्तिदाता हुनुहुन्छ भन्ने वचन सुन्नुहुन्छ, जतिले पर्चाहरू पाउनुहुन्छ, जतिले सुसमाचारका गीतहरू सुन्नुहुन्छ, जतिले यो प्लेकार्ड ब्यानरमा लेखिएको वचनहरू पढ्नुहुन्छ, उनीहरूले मुक्ति पाउन् भनिकन प्रार्थना सहित आएका छौँ। प्रिय दाजुभाइ, दिदीबहिनी, मातापिताहरू, प्रभुले भन्नुभयो ख्रिस्टमा जो मन थियो त्यही मन तिमीहरूमा पनि होस्। प्रभु येशू चाहनुहुन्छ सबैले उद्धार पाउन् र मुक्तिको ज्ञानमा आउन् भन्ने। यसकारण हामी परमेश्वरको छोराछोरी, हामीले मुक्ति पाएको कारणले हामीले पनि सबै मानिसले उद्धार पाउन् भनिकन सारा विश्वमा भएका येशूलाई विश्वास नगर्ने मानिसहरूको निम्ति प्रार्थना गरिरहन्छौँ। प्रभुलाई विश्वास गर्नुहोस्। प्रभु येशू ख्रीष्टको रगतले आफ्नो पापलाई धोई माग्नुहोस्। यो प्रचार, मुक्तिको सुसमाचार, शान्तिको सुसमाचार सुन्नुभएको लागि तपाईँहरूलाई धन्यवाद चढाउँछौँ। धन्यवाद। जय मसीह।